त रिजल्ट आउने हो नि त। सो अगाडि चाहिँ राम्रो गरौँ भनेर त्यस्तो खालको हुन्छ। अनि अर्को कुरा चाहिँ म कसैलाई पनि हर्ट गर्न सक्दिनँ, सो कसैलाई पनि हर्ट नगरिकन आफ्नो कर्म गर्ने हो भन्ने खालको हुन्छ। अनि इङ्ग्लिसको कुरामा चाहिँ उहाँको चाहिँ यस्तो छ कि के अरे इङ्ग्लिस आउँछ होइन, लाइक नर्मल के छ र, हामीलाई पनि हामीले पढेको पनि त्यही, उहाँले पढेको पनि त्यही, जस्ट एउटा प्र्याक्टिस नभएर हो। उहाँको चाहिँ सुरुमा "Hello, my name is Marichman Shrestha" सिधा हुन्छ, त्यसपछि यस्तो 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 हुन्छ कि त्यस्तो त्यो चाहिँ
पछि चाहिँ अलि नमिल्ने भएर विदेश जाँदा मैले धेरै ठाउँ हानिदिएको छु विदेशीलाई इङ्ग्लिसमै, पूजन टुवा परिरहेको हुन्छ। ल यार
होइन ठिकै, लाइक त्यो नर्मल्ली त ऊ भइहाल्छ। अनि अलि त्यसपछि चाहिँ के हुन्छ के हुन्छ,
बल्छी दाईको इङ्ग्लिस सुनेर पूजन ट्वा हो।
टुवायो।
इङ्ग्लिस भन्दा पनि नेपाली राम्रो भयो भइहाल्यो नि होइन, उहाँको काम राम्रो छ।
होइन, आज फिल्मको टपिक नै त्यस्तै छ क्या, त्यो भएर पनि don't be serious.
हजुर, होइन, it's okay, ठिक छ हो, छैन छैन।
केही छैन, हामी सिरियस हुँदैनौँ, टेन्सनै छैन।
कतिको हँसाउनुहुन्छ अथवा कतिको मुडी हुनुहुन्छ?
बस उहाँ चाहिँ एकदम हँसाइसिन्छ, रियल लाइफमा एकदम धेरै नै रमाइलो गरौँ, एकदम फन लभिङ त्यस्तो खालको होइसिन्छ। मुडी त मैले मात्र होइन कि इभन सबैजनाले सेटमा भन्छ कि एउटा यस्तो डिरेक्टर कि जो चाहिँ अरूले बिगाऱ्यो भने, अरूले धेरै टेक खायो भने हाँसेर बस्ने हो कि हे गरेर बसिसिन्छ कि। अनि अरूले भन्छ डिरेक्टर भएपछि त अलि बोल्ड भौ, भन न, एक्सन लिग न भन्दा ठिकै छ त दाइ, भइरहेको छ त, मैले बोलेर के हुने हो र, लाइक त्यसरी लिगिसिन्छ कि। सो त्यही भएर बस रिसाएको चाहिँ कमै देखिन्छ, तर यदि रिसाइस्यो भने चाहिँ सक्यो।
सक्यो, सबजना चुपचाप हो।
म रिसाउँदिनँ खासै। मलाई त्यो यस्तो हुन्छ क्या, त्यो काममा मैले चाहिँ के हुन्छ भने काममा एज अ मैले डिरेक्सन गरिरहँदाखेरि मभन्दा तल त कतिजना मान्छे काम गरिरहनुहुन्छ होइन, अनि हामी एउटा भगवान्को मन्दिरमा बसेर काम गरिरहेपछि सबैले सबैलाई सम्मान गरिरहेको हुन्छ। एज अ अझै डिरेक्टर भएपछि त सबैले सम्मान गर्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ डिरेक्टर चाहिँ मुडी रिसाहा सानो कुरामा नि झन्किनै पऱ्यो भने चाहिँ उहाँभन्दा तलको मान्छेलाई असर गर्छ क्या। जस्तो एकजना मान्छे आर्टिस्ट चाहिँ टेक्लिन लगाइरहेको बेला भएन भने हे भाइ के गरेको भन्यो भनेदेखि चाहिँ झन् नर्भस हुन्छ नि त, बरु ए केही छैन यार फेरि गरौँ न, हे तेरिका के हो त बल्छी दाइ कोही होइन भनेर गर्दाखेरि उहाँले अझै भित्रदेखि ल्याउनुहुन्छ क्या। त्यस कारणले गर्दा मलाई लाग्छ रिसले चाहिँ काम बन्दैन। र मलाई पूजनले भने जस्तै म रिसै गर्दिनँ, रिसाउँदै रिसाउँदिनँ।
रिस हो सबको शत्रु।
यति हो कि मसँग कोही मान्छे रिसाउनु भयो भने उहाँसँग मेरो सम्बन्ध हुँदैन।
भाउजू, यो उहाँले त रिसाउँदै रिसाउँदैन भन्छ, बाहिर प्रोफेसनलमा रिसाउँदैन मान्छे होइन, घरमा चाहिँ बुढीसँग अझै धेरै रिसाउँछ अरे, बाहिरको रिस पोख्छ अरे।
भनिदेऊ त्यो पनि भनेर भनिदेऊ।
रिसाउनुहुन्न, नेभर। हामी चाहिँ यस्तो हुन्छ, म पनि उहाँ पनि घरभित्र छिरिसकेपछि चाहिँ हामी चाहिँ रिस राह मोह भन्ने कुरा बाहिरको चाहिँ बाहिरै छोडेर आउने हो। घरभित्र आएपछि घरभित्र ऊ मरिचमान म करुणा हो, that's it. रिसाएर सम्बन्ध किन बिगार्ने हो र? चिल।
चिन्ने
हामी त्यस्तो बालै फरक हो क्या, केही नै रिस उठ्यो भने केहीजना रिसै उठ्यो भने पनि चुप लाएर आफ्नो ठाउँमा गएर बस्ने, झगडा नगर्ने क्या।
दाइ, अब दुईजना हुन्छ रिल र रियलको बुढी होइन, दुवैजना चुवाक हुनुहुन्छ। दाइलाई सब दुईटा मध्ये को मनपर्छ?
छ्या, अभियसली।
यस्तो छ, होइन होइन मेरो यस्तो छ, ऊ घरको ऊ बाहिरको जस्तो यता यता सिरियलको यतापट्टि घरको।
घरवाली बाहरवाली
मलाई यस्तो छ, सबैजनालाई म सम्मान गर्छु, ऊ उसको ठाउँमा एकदम पर्फेक्ट छ, ऊ उसको ठाउँमा एकदम पर्फेक्ट छ, यसरी बुझौँ।
दुई स्वास्नीको कोही कुना बसी रोइ भन्ने छ नि, यो हजुरलाई चाहिँ कतिको विश्वास लाग्छ
त्यही पनि।
अब होइन,
दुईजनाको बिच कहिलेकाहीँ?
त्यो इम्प्लिमेन्ट नै भएको छैन उहाँको लाइफमा। म जिन्दगीको अर्धाङ्गिनी हो, ऊ रियल लाइफको अर्धाङ्गिनी हो।
म कामराको रियल
त्यो इम्प्लिमेन्ट नै भएको छैन, कसरी चाहिँ आन्सर दिनु त्यसलाई?
त्यस कारणले गर्दाखेरि समस्या छैन।
भाउजू कस्तो लाग्छ जोडी?
राम्रो छ, मैले चुज गरेँ उसलाई।
ओ my God, कस्तो लाग्यो? थाहा थियो भाउजूले चुज गरे भने?
यो चाहिँ मलाई थाहा थिएन, यो चाहिँ थाहा थिएन।
उसलाई युनिसालाई फोटो देखाएर उहाँले
फोटो चाहिँ हेर्दाखेरि
घरमा
चुज गर्नु।
हामीले
अभियसली त्यो सेटको कुरा घरमा त कुरा भइहाल्छ, सो त्यो भएर होला। सो thank you.
कहिलेकाहीँ डर लाग्दैन तपाईँलाई दोस्रो बिहे त हुने होइन भनेर?
किन? अब यस्तो, मेरो इन्टुएसन उहाँ प्रतिको र उहाँको इन्टेन्सन टुवर्ड्स the work के छ भन्ने कुरामा भर पर्छ। अब हरेक श्रीमतीलाई काहीँ कतै चिसोपन त हुन्छ, तर पनि एउटा जिम्मेवारीको भार चाहिँ आफ्नो शिरमाथि लिएर हिँडेको श्रीमानले अन्त आँखा लाउँदैन,
त्यो पनि हो र लाइक म पनि सिङ्गल छु र मेरो पनि आफ्नो पर्सनल लाइफहरू हुन्छ, के थाहा न मेरो रिलमा एउटा र रियलमा बाहिर पनि हुनसक्छ नि त होइन।
त्यो डर छैन।
सो त्यो भएर अनि मेरो मैले आफूले पनि हेर्नु पर्यो नि त, सो त्यही भएर टेन्सन नगर्दा हुन्छ।
सुरक्षाजीको फोन आयो।
हजुर चाहिँ के भन्नुहुन्छ?
सुरक्षा हाम्रो मिडिया कोअर्डिनेटर सुरक्षाजीको, म हजुरको सबै हाम्रो साथीहरूसँग बोलिरहेको छु, हजुरलाई हामीले सम्झिरहेछौँ। म एकछिनमा कल गर्छु, कनुले एकदम मिस गरिरहेछ अरे।
मैले एकदम मिस गरिरहेको छु भने।
ल हामी अहिले कुरा गर्छौँ, फोन उठाएन भने नभएर आउनुहोस् है। उहाँले एकदम हाम्रो कोअर्डिनेटर हुनुहुन्छ।
हो, हामी पनि चिन्छौँ, राम्री हुनुहुन्छ उहाँ पनि, कोअर्डिनेटर पनि च्वाक छान्नु भएको।
चाहिँ हाम्रो पुरानो मित्र पनि हो है। हामी विवाह समयदेखि सुरक्षाजी चाहिँ हामीसँग अलि नजिक हुनुहुन्थ्यो।
मलाई लाग्छ तपाईँहरू धेरै मान्छेभन्दा पहिला मैले भेटेको सुरक्षालाई, साँच्चै पहिला, आजभन्दा 8-9 वर्ष अगाडि।
अनिल सर पनि हो, अनिल सर कहाँ
अनिल सर
यो दाजु
जानुभयो?
बाबाई।
भाउजूसँगको विवाह गर्ने बित्तिकै इन्टरभ्यू मिलियन मिलियन सबै युट्युबमा गएको थियो है, लगभग तपाईँहरूले जहाँ जहाँ दिनुभयो। भाउजूलाई चाहिँ खेलाउँ खेलाउँ लागेन हिरोइन?
होइन, यस्तो छ, मैले एउटा लकडाउन हुँदाखेरि हामी बाहिर निस्किनु पाएन, मैले घरमै त हामीले गऱ्यौँ। मैले उसलाई रिक्वेस्ट गरेर एक्टिङ गराएँ, तर उसलाई यसरी बाहिर यसरी एक्टिङ गरेर हिँड्ने उसको इच्छै छैन। त्यो कारणले ऊ आफ्नै आफैमा रमाइरहेछ, उसको आफ्नो काम छ होइन।
भाउजू यो दाईको कुरा हो कि बाहिर बुढीलाई नल्याउनलाई?
एकदम राइट कुरा हो, एकदम राइट कुरा हो। त्यो लकडाउन गर्ने बेलामा पनि उहाँले एकदम रिक्वेस्ट गर्नुभयो हो, त्यो भएर why not, let's give a try भन्ने कुरा मात्रै हो। नत्र मलाई चाहिँ बाहिर गएर हिँड्न इन्ट्रेस्ट छैन। म उहाँलाई पुस मात्र गर्छु, पछाडिबाट सपोर्ट गर्छु, त्यही हो।
दान दिने भनेर
मेरुदण्ड उहाँको त्यही हो।
मलाई काममा चाहिँ
कडा आयो। दाइ अब गोबर गणेशकै कुरा गरौँ। अब आजबाट शुभ मुहुर्त भयो, कहिले इन्डिङ हुन्छ, कहिले अब हल हलमा सबैजनाले गोबर गणेशलाई हेर्न पाउनुहुन्छ?
यस्तो छ, आजबाट हाम्रो सुरु हुन्छ। हामी लगभग 35 दिनको सेड्युल छ। हामी काठमाडौँमा 20-22 दिन जति काम गर्छौँ, 25 दिन। अनि अर्को एक हप्ता 10 दिन चाहिँ हामी पोखरामाथि एङ्जाकोट भन्ने ठाउँमा, हेम्जा होइन एङ्जाकोट भन्ने ठाउँमा हामी सुट गर्छौँ र पोस्टको काम हुन्छ हाम्रो 3-4 महिना टाइम छ। त्यसपछि हामी माघको 1 गते सम्पूर्ण माझ हाम्रो गोबर गणेश लिएर आउनेछौँ। मलाई लाग्छ सानो पर्दामा जस्तै मलाई ठुलो पर्दामा पनि मेरो प्रिय दर्शकहरूले माया गर्नुहुनेछ भन्ने चाहिँ मलाई एकदम आशा छ।
दाइ अब हजुरसँग हजुरको नाम लिने बित्तिकै इन्डस्ट्रीमा चाहिँ सबैले खोज्छन् होला राजु दाईलाई। राजु दाईसँगको सम्बन्ध चिसिएको बारम्बार मिडियामा आउँछ, के कारणले आउँछ? चिसिएरै आएको हो कि कसैले जबरजस्ती हल्लाइरहेछ यो?
होइन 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 होइन, यो यस्तो छ क्या, के हो भन्दाखेरि सम्बन्ध तपाईँ हिजोको दिनमा कोहीसँग काम गरिरहनु भएको थियो, अब म आफै गर्छु है ल साथी भनेर छुट्टिएकोलाई चिसिएको भन्दैन क्या। हाम्रो पनि त्यही नै हो। जस्तो हामी मेरी बासेमा आयौँ, मैले अघि भनिहालेँ मेरा श्रद्धेय गुरु केदार घिमिरे माग्ने बुढाले मलाई मेरी बासेमा लानुभयो, क्यारेक्टर बनाइदिनु भयो, म यो अहिलेसम्म यहाँ छु। सीताराम दाईले सहयोग गर्नुभयो, दुईजनै दाईहरूको कारणले यहाँसम्म छु। मेरी बासेपछि हामीले राजु दाईले र मैले अब सर यसो गरौँ, हामीले अलिअलि उ गऱ्यौँ, अब हामी एउटा अर्को प्रोग्राम बनाउँछौँ भनेर त्यहाँबाट छुट्यौँ, चिसिएर छुट्यो होइन नि त। त्यहाँबाट फेरि हामीले जुठे बनायौँ। अनि पछिल्लो उमा चाहिँ तपाईँले भनेको क्वेसन चाहिँ के हो भने दाइ चाहिँ मेरी बासेमै फेरि जाँदै हुनुहुन्छ र मैले चाहिँ यता चाहिँ सिङ्गल काम गरेँ, दाइले उता सिङ्गल काम गर्नुभयो। झगडा गरेर बाजेर केही पनि होइन। र दाइ आज बिरामी भएर नआउनु भएको है।
अब
मैले हिजो मात्रै कुरा गरेँ दाइसँग, दाइ अलि स्वरहरू सबै ध्वस्त भएको थियो, कान्छा म एकदम बिरामी छु यार, ल शुभकामना भाउ, म आउन सकिनँ भन्नुभयो। त्यो अरू केही होइन।
त्यस्तो केही पनि छैन।
तल आउनु भएको छ राजु।
आउनुभयो दाइ?
ए ल अनि
हो, उसो भन्दा अनि होइन, मैले हिजो कलै गरेको थिएँ क्या दाइलाई। कल गर्दाखेरि दाइ पुरै बिरामी नै हुनुहुँदो रहेछ। अनि म त गाह्रो छ यार बाबु भन्नुभएको थियो, आउनुभएछ। ल हेर्नुहोस्, त्यस कारणले गर्दा यस्ता यी मैले मेरो प्रिय दर्शकहरूलाई के भन्न चाहेँ भने मिडियामा आएको कुरा सबै सत्य हुँदैन, यही भने होइन र।
दाइ अब के भन्न चाहन्छ गोबर गणेशलाई लिएर दर्शकलाई के मेसेज दिन चाहनुहुन्छ,
मैले के भन्ने, मैले त अब मेरो प्रिय दर्शकहरूले माया गरेर आज यहाँसम्म छु र म मेरो यो ठुलो सिनेमाको यात्रा हो। मेरो सानो पर्दाको सिरिजहरू हल्का रमाइलो जुठे चलिरहेकै छ, दुइटै हेरिदिनु होला। र अर्को कुरा पनि भन्न चाहेँ, भोलि सिनेमा कस्तो हुन्छ त्यो भगवान्को हातमा छ, दर्शकहरूको हातमा छ। जस्तो भए पनि मेरो सिरिजहरू रोकिने छैन, आइरहन्छ। तपाईँहरूको माया म घर घरमा पुगिरहेको छु। म जहिले तपाईँहरूको घरमा, किचनमा, सुत्ने ठाउँमा बल्छी आइरहेको छ, पुकु आइरहेको छ, अर्को क्यारेक्टर आइरहेको छ, हामी सधैँ आउनेछौँ, यही भन्नु।
के भन्न चाहनुहुन्छ हजुरले चाहिँ अब फिल्मलाई लिएर, गोबर गणेशलाई लिएर दर्शकलाई?
के भन्न चाहन्छु के भन्नु, अब माघ 1 गते रिलिज छ अनि मेरो पनि डेब्यू चलचित्र हो, लाइक सिरियलमा काम गरिरहेको अनि फिल्ममा फर्स्ट टाइम गर्दैछु। अनि अब कति धेरै अब मान्छेहरूले ल सिरियलमा गरिरहेको फिल्ममा गर्न सक्छौ र लाइक हुन्छ नि त्यस्तो भनेर कमेन्टहरू गरिदिनुहुन्छ। सो त्यो चाहिँ मलाई चाहिँ म आफ्नो 100% दिनेछु अनि अरू सबै चाहिँ मेरो प्रिय दर्शक र अनि मेरो राजा रानीको हातमा छ, त्यही नै भन्न चाहन्छु। र म एकदम अलिअलि चाहिँ म एकदम धेरै डराएको थिएँ र अहिले बिस्तारै बिस्तारै खुल्दै गएँ होइन। अघि म यति धेरै क्यामेरा देखेर मलाई कस्तो डर लागिरहेको थियो कि, अनि त्यो माथि ला मैले कस्तो गर्छु होला भन्ने थियो, तर मलाई आफूमाथि चाहिँ विश्वास छ, म गर्छु, म एकदम धेरै मेहनत गर्नेवाला छु। अब अरू त सरले भने जस्तै जति टाउको ठोकेर पनि हुँदैन नि त, सो आफ्नो भागमा जे छ र आफ्नो यहाँ जे लेखेको छ त्यही नै पाउने हो आफूले। हजुर त्यही नै हो।
भाउजू के भन्न चाहनुहुन्छ गोबर गणेशलाई लिएर?
गोबर गणेशलाई लिएर अब यो बल्छी सरको चाहिँ विगत 15देखि 16 वर्षको चाहिँ मेहनत हो।
अहिलेसम्म जति कमाउनु भएको छ उहाँले, उहाँको स्ट्रगलको इन्भेस्टमेन्ट हो यो गोबर गणेश चाहिँ। सो आशा छ सम्पूर्ण दर्शकले, भगवान रूपी दर्शकहरू हुनुहुन्छ, सबैजनाले साथ, सपोर्ट, माया अनि धेरै ब्लेसिङ्स पनि दिनुहुनेछ भन्ने चाहिँ आशा छ। र माघ 1 गते रिलिज हुँदैछ, होपफुली सबैजनाले चाहिँ सपोर्ट गरिदिनु होला, साथ दिनु होला, हेर्नै नगए पनि एटलिस्ट ब्लेसिङ भए पनि दिनु होला, आशीर्वाद दिनु होला होइन सबैजनाले। Thank you so much भन्न चाहन्छु सबैजनालाई, यहाँहरूलाई पनि अनि दर्शकहरूलाई चाहिँ एकदम हृदयदेखि कृतज्ञ छु। यहाँहरूले अहिलेसम्म यति धेरै माया गरेर बलि सर यहाँसम्म आइपुग्नु भएको छ। सो उहाँको फाइनेन्सियल भन्दा पनि उहाँको मेन्टल अनि उहाँको स्ट्रगलको चाहिँ इन्भेस्टमेन्ट हो यो, उहाँको चाहिँ सङ्घर्षको लगानी हो। आशा छ यो सार्थक तुल्लिनेछ यहाँहरूको माया र साथ र सपोर्टले।
कति मिठो बोली।
Thank you.
Thank you so much.